हुन्छ भने भ्रष्टाचार बन्द हुनुपर्छ भन्ने चाहिँ कलाकारको मात्रै होइन, सबैजनाले नै साथ सपोर्ट गर्नुहुन्छ यो कुरालाई। र मेरो कुरा चाहिँ के हो भने कसैको पनि जीवन चाहिँ नजाओस् अब चाहिँ, किनभने अस्ति त त्यो मलाई वेस्टै भयो, खेरै गयो जस्तो लागिरहेको छ। त्यो चाहिँ अस्ति जतिजनाको मृत्यु भयो नि त्यो चाहिँ खेर नै गयो जस्तो लागिरहेको छ। अहिले फेरि एक दुई दिन पुरै मलाई पनि अब केही चेन्जै होला, अब नेपाल त उल्टेला नै जस्तो भएको थियो त्यो दुई दिनमा होइन, उकुस मुकुस भएको थियो, टेन्सन पनि भएको थियो। मलाई फर्स्ट टाइम, म त्यस्तो धेरै राजनीतिमा इन्ट्रेस्टेड मान्छे पनि होइन, तर अब नेपालको माया कति हुँदो रहेछ भनेर मलाई त्योभन्दा अगाडि कहिले फिल पनि भएको थिएन। म रुँदै बसेको थिएँ दुई दिनसम्म, मलाई एकदम रिस पनि उठेको थियो। सायद म नेपालमा भएको भए म आउँथेँ यहाँनिर सडकमै आउँथेँ त्यो बेला होइन। तर अब अलिकति सोचेर प्रेसराइज मात्रै गरेर पनि हुँदैन, कुनै कुनै कुराहरू शान्तिपूर्ण तरिकाले गर्न पनि दिनुपर्ने हुन्छ। अहिले गर, अहिले गर, अहिले भन्दाखेरि नहुन पनि सक्छ, सायद ट्राई पनि गरिराख्नु भएको पनि हुनसक्छ होइन। त्यो भित्रभित्रको कुराहरू त हामीलाई थाहा हुँदैन। तर अब जति शहीद हुनुभयो उहाँहरूको बलिदान चाहिँ खेर नजाओस्, अब युवाहरू विदेश जानु हुँदैन भन्ने कुराहरू तपाईँहरूले उठाएको त्यो पनि एकदम राम्रो, करप्सन हुनु हुँदैन भन्ने कुरा पनि एकदम राम्रो हो। तपाईँहरूको यो कुरालाई चाहिँ जहिले पनि मेरो सपोर्ट छ, त्यही नै हो। हस्, thank you.
चाहिँ अहिले जुन जेन्जी आन्दोलनको जगमा, रगतमा, बलिदानमा जुन सुशीला कार्की सरकार, हामी जसरी भाद्र 23 गते स्वस्फूर्त ढङ्गले सडकमा गएका थियौँ होइन, यो देशमा भ्रष्टाचार छ, यो देशमा अनियमितता छ, यो देशमा कुशासन छ, यो देशमा युवाहरूले अवसर नपाएर विदेश जानु, हेर्नुहोस् त म पनि दक्षिण कोरिया बसेर आएको व्यक्ति हो होइन, भर्खर मात्र आएको, धेरै भएको 2 दिन मात्र भयो होइन।
हजुर हजुर हजुर।
हामी यसरी गइरहेका थियौँ, यो सरकारले हाम्रा मागहरू एका दुई पुरा गरिरहेको छैन। यो स्थितिमा तपाईँहरू कलाकारहरू जो हुनुहुन्छ, राष्ट्रिय स्तरको कलाकार, तपाईँहरूको यसमा भूमिका साथ के कसरी हुन्छ? आज
दुश्मन चलिरहन्छ जीवन चलिरहन्छ, दुश्मन चलिरहन्छ जीवन चलिरहन्छ, यस्तै यस्तै छ क्या।
दुश्मन जलिरहन्छ, जीवन चलिरहन्छ, यसको अर्थ चाहिँ के होला दिदी?
नेपाली बुझ्नुहुन्न?
फेरि भनिदिनु न।
जीवन चलिरहन्छ, दुश्मन जति भए पनि केही छैन, दुश्मन जलिरहन्छ आफ्नो ठाउँमा, जीवन चाहिँ चलिरहन्छ, कसैले आरिस गरेर जीवन रोकिँदैन भने हो के?
कसैले तपाईँले भन्छ आरिस गर्नेहरू धेरै छन्,
आरिस गर्ने हुँदैन नि त, सबैको हुन्छ नि, मेरो मात्रै हो र।
यो आरिस गर्नेहरूलाई चाहिँ एउटा छोटो मिठो लाइन दिनु न।
एकछिन है, के भन्ने होला है?
दुर्गेश थापाको कट्टा हानिदिन्छु।
दुर्गेश थापाको त दुश्मन हेरेकै हेरे हो, कट्टा हानिदिन्छु त खेम सेन्चुरी दाइको।
एउटा जाओस् न दिदी प्लिज।
आरिस गर्ने मान्छेको लागि त मेरो धेरै गीतहरू थियो, तर अब जसले रिस गरे नि हुन्न केही हानि, मेरो कुरा काट्नेलाई सुनको सिरानी, यस्तै छ। ल धन्यवाद।
Thank you thank you thank you.
धन्यवाद।
धन्यवाद, thank you, thank you. यतिखेर मेलिना चौहान हामीले यहाँ देख्न सक्छौँ, यो माइतीघर मण्डलामा यतिखेर आइपुग्नु भएको छ र यहाँ चाहिँ यतिखेर आन्दोलनको यो जेन्जीको यहाँ मुभमेन्ट भइरहेको बेलामा तपाईँ हामीले यहाँनिर यतिखेर देख्न सक्छौँ गायिका एलिना चौहानलाई।
विवादमा ल्याउनु भएन त चुनावका लागि अगाडि सार्नुभयो जेनजी सरकारले।
25 गते नै हामीले पत्रकार सम्मेलन गरे हुँदैन, चुनावी सरकार पनि हुँदैन, सुशीला कार्की पनि हुँदैन भनेका थियौँ। आज उहाँहरूका करतुतले हरकतले त्यो पुष्टि हुँदैछ।
अनि जेनजीको पनि कति गुट हो भने सुदन गुरुङहरू एकातिर होइन, मिराज भट्टहरू अर्कातिर, अब रवि किरणतिर अर्कातिर।
यो 96 लाख आसपासको जनसङ्ख्या छ, यसमा विभिन्न समूहहरू बन्नु, विभिन्न चाहिँ समूह मार्फत चाहिँ राजनीतिक रूपमा अगाडि बढ्ने निर्णय गर्नु यो स्वाभाविक कुरा हो। तर मुद्दा के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ, सुशासन हुनुपर्छ, त्यसको लागि सार्वजनिक संस्थाहरूको पुनर्संरचना हुनुपर्छ र अस्ति दमन गर्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ भन्ने कुरा त सबैको एकमत होला नि त।
पछिल्लोचोटि कुरा बिग्रेको चाहिँ केमा तपाईँहरूको सरकार हो? तपाईँहरूले नै गठन गरेर सरकार।
यो सुरुदेखि नै बिग्रेको हो। जब चुनावी सरकार भनेपछि स्वतः नै पोलिटिकल्ली चुनावी सरकार बनाउने भनेपछि विक गभर्मेन्ट बनाउने भन्ने कुरा हो। त्यो विक गभर्मेन्टले त केही पनि गर्न सक्दैन। त्यति बेला हामीले विद्रोहीको सरकार निर्माण गरौँ भनेका थियौँ, त्यो नहुँदाखेरि आज देशमा समस्या उत्पन्न भयो।
त्यही त अब चुनाव बन्दैछ, जेनजी पुस्ताहरू अब चुनावमा आउँछन्, प्रतिनिधि बन्छन्, यो त राम्रो अवसर होइन, हजुरहरूको लागि राम्रो अवसर होइन।
चुनावबाट हामी भाग्ने भन्ने कुरै छैन, तर के हो, यही शासकीय स्वरूप राखेर यही निर्वाचन पद्धति राखेर गरिने निर्वाचनले यो देशमा स्थायित्व दिन्छ कि दिँदैन भन्दा दिएन। त्यो स्थायित्व नदिए कारणले चाहिँ 79 सालको निर्वाचन भएर त्यसको अवधि नपुग्दै भाग्नुपर्ने परिस्थिति भयो र फेरि त्यस्तै परिस्थिति सिर्जना गर्न यति ठुलो बलिदान भएको थिएन भन्ने कुरा सबैले बुझ्नु परेन।
पछिल्लोचोटि तपाईँहरूलाई कुनै आग्रह आएको छैन सरकारबाट वार्तामा आउनुहोस् अथवा बसौँ, टेबल टक भएको छैन?
वार्तामा हाम्रो यी साथीहरूलाई चाहिँ वार्तामा बोलाउनु भयो, तर गेटमै रोक्नुभयो त। योभन्दा ठुलो अपमूल्यन के हुनसक्छ?
अनि त्यो त सरकारी निकाय पनि हो नि होइन र, त्यो त्यहाँबाट सरकार चल्छ। अब तपाईँहरू जसरी जसरी जानु भएको छ युनाइटेड नभइकन, अथवा एकजना मान्छेलाई चाहिँ नेता नदेखिकन सबैजना आफै नेता बनेर गएको परिणाम त होइन।
यो गर्नुपर्ने नै थिएन। उहाँहरूले यो तल चाहिँ जो रगत बगेको थियो त्यो रगत के को लागि बगेको थियो भनेर उहाँले आत्मसात गरे भए यति धेरै गर्नुपर्ने नै थिएन। को नेता हो भन्नु पर्दैन, उहाँहरूले फटाफट डिसिसन गरेर अगाडि बढ्यो हुन्थ्यो नि त, त्यो त गर्नु भएन।
तपाईँहरूको सरकारको भनाइ चाहिँ कस्तो, तपाईँहरू जस्तो युवाहरूले चाहिँ देशको त्यत्रो साङ्गठनिक संस्था चल्ने ठाउँमा हुल जस्ती गर्नुभन्दा चाहिँ एकजना नेता पठाइदिए हुन्थ्यो भन्ने जस्तो छ नि त उनीहरूको कुरा त।
त्यस्तो केही पनि कुरा आएको छैन। तर त्यहाँनिर चाहिँ त्यो सिंहदरबार भने उहाँहरूको घरको चाहिँ प्राइभेट कम्पनी होइन, सबै नेपाली जनताको चाहिँ त्यो सिंहदरबार हो। त्यहाँ सबैले प्रवेश गर्न पाउनुपर्छ, सबैले कुरा राख्नु पाउनुपर्छ नि।
अनि कुरा पनि त अहिले नै कुरा प्रश्न आएको छ, फेरि प्रश्न दोहोऱ्याएको जस्तो चाहिँ हो।
कुरा क्लियर छ भने त
तर तपाईँहरूको प्रतिनिधि चाहिँ भएन, जेन्जीहरूले चाहिँ प्रतिनिधि चाहिँ राम्रो बनाउन सकेन, सबैजना चाहिँ नेता बन्न थाले भन्ने चाहिँ सुन्नमा चाहिँ त्यस्तो भइरहेको छ भन्नु के भन्नु?
सुन्नमा चुक्नु भयो।
संविधान संशोधनको अथवा पुनर्लेखनको बाटो खोलेको भए त्यसमा विद्रोह क्रममा उठेका मुद्दाहरूलाई लेख्ने अवस्था सिर्जना भए भए सबैले यही त भनिरहनु भएको छ। हत्याराहरूलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो, संविधान पुनर्लेखन हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनु पर्यो त भन्नु भएको छ।
यो जुन दिन आन्दोलन चलिराखेको थियो त्यो बेलामा त तपाईँहरूले संविधान खारेज गरौँ भन्ने मागै थिएन नि होइन, र त्यसमा त भ्रष्टाचार निर्मूल गरौँ भन्ने थियो।
संविधान खारेज गरौँ भन्ने माग थिएन, यत्रो ठुलो दमन हुन्छ भन्ने थिएन, यति धेरै मान्छे मर्छन् भन्ने थिएन, राज्यको तर्फबाट यति नरसंहार हुन्छ भन्ने थिएन नि त।
यो बिचमा कहाँबाट आइपुग्यो संविधान
यो त राज्यका संयन्त्रले घोडा टेकिसकेपछि, प्रधानमन्त्री राष्ट्रपति भागिसकेपछि त्यसपछि के रह्यो त देश?
भनेपछि राष्ट्रपति र प्रधानमन्त्री भागिसकेपछि चाहिँ संविधान संशोधनको माग तपाईँहरूले ल्याउनु भएको।
राष्ट्रपति प्रधानमन्त्री यो देशका सारा निकायले हात खडा गरिसकेपछि त्यो कोल्याप्स भयो नि त स्टेटको चाहिँ मेकानिजम र त्यो मेकानिजमले होल्ड गर्ने कन्स्टिट्युसन।
कतिजना चाहिँ भन्छन् कि यो संविधानको राम्रो पक्ष पनि छ, त्यही भएर संविधान जोगाएको भन्छन् नि।
राम्रो पक्ष छ संविधानमा, राम्रो पक्ष छ। यो देशको सार्वभौम सत्ता, यो देशको राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भनेको छ। त्यहाँ केही फन्डामेन्टल राइट्सहरू छन्, त्यो राम्रै कुरा छ।
अनि अहिले चाहिँ अनि संविधान तपाईँले नै अहिले भन्नुभयो नि त संविधान खारेज गर्नुपर्छ, नयाँ संविधान लेखन गर्नुपर्छ भनिराख्नु भएको छ। अनि यो डबल स्ट्यान्ड चाहिँ किन?
डबल स्ट्यान्डको कुरै छैन। 2007 सालदेखि यता हेर्नुभयो भने नेपालमा कतिवटा संविधान बदले। 7 सालमा पनि प्रजातन्त्र भन्ने लेखिया थियो नि संविधानमा, अहिलेको संविधानमा पनि त्यही प्रजातन्त्र भन्ने लेखिया छ नि त, नाम लोकतन्त्र दिइयो होला। भनेपछि केही कुरा त एज it is जो नेपाली जनता 7 सालदेखि अहिलेसम्म लडे त्यो त रहन्छ नै।
अब तपाईँहरू पोलिटिकल पार्टीमा जाने कुरा के छ?
पहिले विद्रोहका क्रममा उठेका मुद्दालाई संस्थागत गर्ने यहाँहरूले पनि साथ दिनु पर्यो। यो हामी त जीवित मान्छे हो, त्यो दिन मृत्युवरण गरेका मान्छेहरू, एउटा 17 वर्षको छोरा आफ्नो गुमाएका मातापितालाई के लाग्छ होला, मेरो छोराको जीवन यो देशमा चाहिँ आहुति गरेर त्यो छोराले भनिरहेको कुरा न्याय पाएन भने हो कि उहाँहरूलाई यो देशमा शान्ति मिल्छ त? हामीले त्यसलाई फोकसमा राखेर त्यही विद्रोह क्रममा उठेका मुद्दाहरूलाई हामी एड्रेस गर्ने गरिकन अगाडि बढौँ। यही नै हाम्रो अहिले धर्म हो। अहिले सबैको देशकोले यसमा साथ दियो, यसमा लाग्यो भने देशमा एउटा स्थायित्व सुशासनको पक्षमा जान्छ
होइन, अब यस्तो रह्यो नि त, अरूको यो राजनीतिक दलहरू भन्छन् कि जेन्जी हो भने चाहिँ एउटा एज ग्रुप हो, अब ग्रुपमा लिडर हुँदैन, अब लिडर नभइकन राजनीति चल्दैन अथवा देश चल्दैन।
हो।
अब तपाईँहरूको आफू पार्टी पनि नखोल्ने, अरू पार्टीहरूको पनि विरोध मात्र गरिराख्नु भएको छ, तपाईँहरू कहीँ सङ्गठित हुन सक्नु भन भन्ने कुरा आयो।
अहिले यो कमन भोइस, यो सिङ्गो पुस्ताको कमन भोइस, जसले जहाँ बोले पनि बोलिरहनु भएको छ, विद्रोहका मुद्दा सम्बोधन हुनुपर्छ भनिरहनु भएको छ, यही नै दिशामा हामी सबै जाउँ।
अब यसरी नै कहिलेसम्म चल्ला त हजुरहरूको यो आन्दोलन?
होइन, जतिन्जेलसम्म यो पुरा हुँदैन त्यतिन्जेलसम्म चल्छ। विद्रोहको भावना नसुन्ने हो भने अस्तिको भन्दा ठुलो विद्रोहमा देश जान्छ।
ए फेरि देश जलाउने पक्षमा तपाईँहरू हुनुहुन्छ।
देश जलाउने कुरा होइन, सुशीला कार्कीहरूलाई त्यहाँबाट हामी गलत हतियार बाहिर निकाल्छौँ। कस्तो हामीले बनाएको होइन, पटक पटक भनिसक्यो, हामीले बनाएको होइन,
तपाईँहरूले बनाएको सरकारमा तपाईँहरूले बनाउने, अनि त्यसपछि सुदन गुरुङजी, रक्षा बमजी, तपाईँ जस्ता जेनजीहरूले बनाउने अनि आफै सरकार ढाल्छौँ भन्ने, अनि तपाईँहरू मात्रै देशमा हुनुहुन्न, सबैले जेनजीलाई हेरिरहेका छन्। यो तमासा, यो रमिता किन गरिरहनु भएको छ?
सबै होइन। यो देशको एक तिहाई जनसङ्ख्या हो, 96 लाख मानिसहरूको समूह हो जो अस्ति विद्रोह गरेको थियो। यो सबैभन्दा, यो देशको सबभन्दा क्रिम, सबभन्दा सशक्त पुस्ता हो। यसलाई बाहिर राखेर, यसको भावनालाई बाहिर राखेर यो देश चल्दैन।
त्रसित र आतङ्कित पार्ने तपाईँको अभिव्यक्ति भइसकेपछि यस्तै अभिव्यक्ति दिनुभएको थियो, दुर्गा प्रसाई पक्राउ पर्नुभयो, तपाईँले पक्राउ पर्ने गर्ला नि प्रहरीले, प्रहरी यही नजिक छ।
यस्तो पक्राउसँग हामीलाई डर छैन। अस्ति हामी गोली खान्छौँ भनेर सडकमा आएको, पक्राउ गर्छ कि अर्को गर्छ भने हामीलाई डर छैन। हाम्रो कुरा होइन, जुन 76 जना मानिसको मृत्युवरण भएको छ उनीहरूको रगतको सम्मान यो राष्ट्रले गर्न सकेन भने हामी फेरि विद्रोह उभिन्छौँ।
भनेपछि कस्तो खालको सुशासन चाहनु भएको? महिना महिनामा विद्रोह गर्ने, सरकार ढाल्ने, यो चेतावनी जुन छ नि, यति बेला जनतामा चाहिँ बरु केपी ओली ठिक थिए, अहिलेका जेनजी पुस्ता ठिक भएनन् भन्छ क्या। कम्तीमा सुन्नुहोस् न, मेरो प्रश्न सुन्नु त पहिला।
केपी ओली कसरी ठिक भयो यत्रो युवाहरूलाई मार्ने हत्याराहरू?
कम्तीमा केपी ओलीको सरकार एक वर्ष डेढ वर्ष त चल्थ्यो, जेन्जीहरू त दुई दुई महिनामा सरकार चेन्ज गर्नुपर्छ भन्छ, यसरी कसरी सुशासन आउँछ भनेर प्रश्न गरिरहेका छन् तपाईँहरूलाई क्या।
सरासर गलत कुरा हो। विद्रोह सफल भएपछि विद्रोहीको तर्फबाट सरकार बन्नु पर्थ्यो, विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा लेखिनु पर्थ्यो, त्यसपछि बल्ल देशमा स्थायित्व हुन्थ्यो, शान्ति हुन्थ्यो। त्यो नहुँदासम्म यो देश अशान्त रहन्छ र विद्रोहको वातावरण बनिरहन्छ। हामी निरन्तर लडिरहन्छौँ।
तपाईँहरू एक भएर आउनुहोस् अनि एउटा सरकार बनाउनुहोस्, फेरि 2 महिनामा फेरि अर्को सरकार बनाउनु होला, अर्को समूहले फेरि 2 महिनामा अर्को सरकार, यो दुई दुई महिनामा सरकार परिवर्तन सम्भव छ?
तपाईँले आफ्नो जेएनजीको साथीहरूलाई बचाउन सक्नु भएको छैन नि।
कतिको यो प्र्याक्टिकल छ? तपाईँले अब यतिको जेनजी युवा पढे लेखेका मान्छे दुई दुई महिनामा सरकार ढाल्छु भन्दै हिँड्न त अलिकति सुहाउँदैन होला नि त।
यो सरकार चाहिँ पोलिटिकल राजनीतिक तवरले कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले बनाएको थियो। यसले जेन्जी विद्रोहको भावना समेटेन, देशमा स्थायित्व भएन भने चाहिँ यसलाई रिप्लेस गर्नुभन्दा अब यसलाई टिकाइराख्नुपर्ने के आधार छ?
के हो रिप्लेसमेन्ट?
रवि किरण जी, सुन्नुहोस्
जनमत सङ्ग्रहमा जाने हो? तपाईँहरूले जनमत सङ्ग्रह
रवि किरणजी हो
रवि किरण जी,
रोक्नु भएको छैन, के हो?
प्रधानमन्त्री अबको।
तपाईँले आफ्नो जेएनजीको समूहलाई अथवा जेएनजी साथीहरूलाई बचाउन सक्नु भएको छैन क्या? कोदेखि भन्दा युवा सङ्घका कार्यकर्ताहरूदेखि। तपाईँलाई थाहा छ नि युवा सङ्घका कार्यकर्ताहरूले कुटे नि जेएनजीलाई।
अहिले रवि किरण यो देशको प्रधानमन्त्री गृहमन्त्री हो, बचाउने जिम्मा त अहिले देशको प्रधानमन्त्री, देशको सुरक्षा निकाय, देशको गृहमन्त्रीको होला नि त। हामीले कसरी बचाउन सक्छौँ? कि मसँग सेना प्रहरी छ र?
साथीहरूलाई युनाइट गर्नुहोस् न कमसेकम जेएनजी साथीहरूलाई।
निरन्तर हामी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत हुनुपर्छ भनेर लडिरहेछौँ। यो चाहिँ पुरा भएछ, केही जेन्जीहरूले यो पुरा भइसक्यो, ठिकठाक छ, देश चलेको छ, शहीदका माग पुरा भए, शहादत प्राप्त गर्ने न्याय भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। हामी निरन्तर सडकमा 23 गतेदेखि अहिलेसम्म छौँ, यो नहुँदासम्म हामी रहन्छौँ।
अब।
जेएनजी सिंहदरबार र बालुवाटार भित्र जान पाइरहेको छैनन् अहिले होइन, धरपकड भइरहेछ, प्रहरीले घिसार्दै लखेट्दै विराज ढुङ्गानालाई कहाँ पुर्यायो तपाईँलाई थाहा छ।
त्यसरी नै सिंहदरबारमा जसरी जनतालाई निषेध गरिएको थियो, जनताको भावना सुनिएको थिएन, त्यही कारणले गर्दा केपी ओलीहरू चाहिँ हेलिकप्टरमा भाग्नु परेको थियो र उहाँहरूले आज जसरी नेपाली युवाहरूलाई निषेध गर्नुभएको छ, विद्रोहमा लडेका युवाहरूलाई जसरी उहाँहरूले चाहिँ पन्छ्याएर त्यो हत्याराहरूलाई बालुवाटारमा चाहिँ चियापान गराइरहनु भएको छ, यो परिस्थितिले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट रिप्लेस गर्ने दिन चाँडै आउँछ।
हस्, धन्यवाद।